अधिकारी शिक्षा मन्त्री हुनुभएको छ।
हजुरको मन दिने हो नि मलाई त।
शिक्षा मन्त्री हुनुभएको छ, यहाँलाई बधाई छ। शिक्षा मन्त्री।
मान्य मन्त्रीज्यूले पदभार ग्रहणसँगै सरकारको तर्फबाट एउटा निर्णय गरेर आफ्नो पदभार ग्रहण सुरु गर्ने हाम्रो चाहिँ एउटा प्रशासनिक प्रक्रिया हुन्छ। त्यो क्रममा आज हामीले प्रारम्भिक बाल शिक्षा र पोषण सम्बन्धी विषय उठान गरेका छौँ। ड्राफ्टिङ कमिटी बनाउने प्रस्ताव गरेका छौँ आज। 3 महिना 31 गते 17 पर्सि 2 गतेबाट म अवकाश हुनुहुन्छ।
एकपल्ट त्यसलाई सर पढिदिनु।
यो चाहिँ के छ भने।
कामदारको हिसाबले धेरै वर्ष शिक्षा क्षेत्रमा बिताएँ। अब अहिले जनताले जुन जिम्मेवारी मलाई दिनुभयो यसको लागि सबैभन्दा पहिला त म आभार व्यक्त गर्न चाहन्छु। देशभरिका जनताप्रति म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। कास्कीका मतदाता जसले मलाई विजयी गराउनु भयो र आज यो कार्यभार सम्हाल्ने अवस्थासम्म पुर्याउनु भयो, उहाँहरू सबैलाई म नमन गर्न चाहन्छु। र म आज राजनीतिमा आइपुग्ने एउटा अवस्था भनेको खास गरी रविन्द्रजीको अवसानपछि नै हो। त्यसले गर्दा आज म रविन्द्रजीप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र सबै शहीदहरू, बलिदान गर्नुहुने सबै सहयोद्धाहरू, शहीदहरूप्रति नमन गर्न चाहन्छु। सबैभन्दा पहिला मलाई के लाग्छ भन्दा यो पद भनेको एउटा जिम्मेवारी हो। त्यो जिम्मेवारी पुरा गर्दा हामी अलि बढी इमान्दार हुनुपर्छ, जनताप्रति जवाफदेही हुनुपर्छ। खास गरी मन्त्री भन्ने पद जिम्मेवारी र जवाफदेहितासँग बढी जोडिन्छ भन्ने लाग्छ। आज त्यही जिम्मेवारी र जवाफदेहिता मैले प्राप्त गरेको छु र मलाई लाग्छ यसको लागि सबैभन्दा सहयोग, सुझाव, सरसल्लाह भनेको आम नेपाली नागरिकबाट पाउने एउटा पक्ष रहन्छ भने कर्मचारी तन्त्र जो यहाँ निरन्तर रहिरहन्छ, नियमित रूपमा बसिरहन्छ, त्यसले गर्ने सरसहयोग, सल्लाह सुझावले हामी परिष्कृत गर्दै अगाडि बढ्छौँ, त्यसतर्फ नै अग्रसर हुनुपर्छ भन्ने लाग्छ। मैले शिक्षाको कुरा दुईवटा हिसाबले हेरेको छु। एउटा भनेको विद्यालय शिक्षा, जुन आज पनि हामीले गुणस्तरीय विद्यालय शिक्षा, त्यो पनि सार्वजनिक क्षेत्रमा गुणस्तरीय विद्यालय शिक्षा निर्माण गर्न नै बाँकी छ भन्ने लाग्छ मलाई। आज हामी जुन विद्यालय शिक्षा सञ्चालन गरिरहेछौँ त्यो गुणस्तरीय छैन, सार्वजनिक शिक्षाप्रतिको आशा छैन, विश्वास छैन। त्यसलाई बढाउनु मेरो ठाउँमा आज म रहन्जेलसम्म त्यसलाई बढाउनु मेरो दायित्व हुन्छ। अर्को विश्वविद्यालय शिक्षा अहिले पछिल्लो अवधि झन् यहाँबाट विद्यार्थीहरू बाहिरिने स्थिति बनाएको छ। विश्वविद्यालय शिक्षाप्रतिको आकर्षण पनि घट्दै गएको छ। नेपालमै विश्वविद्यालय शिक्षा पढेर मैले चाहिँ एउटा सक्षम नागरिक हुन्छु भन्ने विश्वास घट्दै गइरहेको छ। त्यो आर्जन गराउने कुरामा विश्वविद्यालय शिक्षाप्रतिको आकर्षण बढाउने र त्यहाँ पनि गुणस्तर र अझ बढी त्यहाँको क्यालेन्डरलाई मेन्टेन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो विश्वविद्यालय शिक्षा भन्ने लाग्छ मलाई। त्यो दुईटा कुरालाई हामीले अलिकति नियमित गर्न सक्यौँ भने विश्वविद्यालय र विद्यालय दुवैलाई सुधार गर्न सकिन्छ। त्यसले गर्दा गुणस्तरीयता सुधार्ने आजको प्रमुख सवाल हो भन्ने चाहिँ मैले ठानेको छु।